गुड मर्निङ दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ। म नयाँ अपडेटको साथ यहाँहरूमा फेरि पनि आइसकेको छु। यहाँ बिहान नै यो मर्निङ भिजिटको लागि म टियु क्रिकेट ग्राउन्ड आइसकेको छु। र यता हिजोदेखि यो तिहार सकिए लगत्तै यहाँ पिचमा यो घाँसहरू ग्रास कटिङको काम भइरहेको छ भने यो सम्म पार्ने यो काम हिजो भएको थियो भने अझ कन्टिन्यू यो ग्रास काट्ने काम पनि अगाडि बढाइने छ भने यहाँ देख्न सक्नुहुन्छ। निकै नै सुन्दर दृश्य हो यो बिहान नै को टियु क्रिकेट ग्राउन्डको। र यसमा एनपिएलको लागि सम्पूर्ण तयारी अब धमाधम भइरहेको छ। र यो इस्ट जोनतर्फको यो पछाडि चाहिँ यहाँनिर चाहिँ यो अस्थायी टोयलेटहरू बनाउने काम पनि भइरहेको छ भने यता सरसफाइ गर्ने कामदेखि लिएर सम्पूर्ण काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो इस्ट जोनमा चाहिँ यो चारवटा प्रवेशद्वारहरू राखिएको छ भने दुईवटा ब्लकमा दुई दुईवटा गरेर यहाँ पनि अब यो सरसफाइ गर्ने काम मात्र बाँकी छ भने अब सरसफाइ काम सकिसकेपछि यहाँ पनि सम्पूर्ण काम सकिनेछ। निकै नै एनपिएलको तयारी भइरहेको छ दर्शकबिन। तिहार सकिए लगत्तै यो सम्पूर्ण खेलप्रेमी, देशप्रेमी सबै नेपालीहरूको यो फेरि अर्को महान चाड नै हो भनौँ एनपिएल सिजन 2। यता देख्न सक्नुहुन्छ निकै नै यो सुन्दर दृश्य हो यो इस्ट जोन तर्फबाट देखाइएको। र यो अन्तिममा उठाइएको यो 3 नम्बर हाइमास्ट पोल भन्ने यसमा देख्न सक्नुहुन्छ झन्डा फहराउँदै यो उठाइएको थियो भने अब यसमा फ्लड लाइटको टिम पनि आज आइसकेको छ र सम्भवतः आजदेखि यो फ्लड लाइटको काम पनि अगाडि बढ्नेछ। र साथै यो क्यानले गर्ने सरसफाइदेखि लिएर अन्य ग्रास कटिङ अन्य तयारी पनि निकै नै भइरहेको देखिन्छ दर्शकबिन। यता देख्न सक्नुहुन्छ यो 2 नम्बर हाइमास्ट हो भने यता 1 नम्बर र निकै नै यो फ्लड लाइट पोलहरू राखिसकेपछि निकै नै यो टी क्रिकेट ग्राउन्डले निकै नै आकार पाएको देखिन्छ। र साथीहरू यता देख्न सक्नुहुन्छ यो ग्रास कटिङको कामदेखि लिएर यता रोलिङ गर्ने काम अनि यता पानी लाउने कामदेखि लिएर पिचको काम पनि सम्पूर्ण अब तयारी निकै नै अगाडि बढिरहेको छ एनपिएल सिजन 2 को लागि। र यो दृश्य हो दर्शकबिन टियु क्रिकेट ग्राउन्डको यो 6वटै हाइमास्ट पोल उठाइसकेपछिको र यो एनपिएललाई केन्द्रित गरेर निकै नै तयारी भइरहेको टियु क्रिकेट ग्राउन्ड यहाँ निकै नै आकर्षक देखिन्छ दर्शकबिन। यो बिहान नै मर्निङ भिजिटमा तपाईँलाई म देखाउँदैछु सम्पूर्ण दृश्य। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यता 2 नम्बरमा पनि यो प्यानल फाउन्डेसनहरू राख्ने काम धमाधम अगाडि बढिरहेको देखिन्छ। यहाँ यो फाउन्डेसन खन्नेदेखि लिएर यो फाउन्डेसन राख्ने काम यो 2 नम्बरमा पनि भइरहेको छ। यो 2 नम्बर हाइमास्ट पोल हो भने यसमा पनि अब केबलिङको काम अनि प्यानल बक्स राख्ने काम धमाधम अगाडि बढिरहेको छ। र यो 2 नम्बर हाइमास्ट हो भने दर्शकबिन यहाँ यो प्यानल फाउन्डेसन राख्नको लागि यो फाउन्डेसन खन्नेदेखि लिएर यो लेभलिङ मिलाउने काम सम्पूर्ण भइसकेको छ भने यसमा चाहिँ अब प्यानल राखिन्छ भने दुईवटा प्यानल फाउन्डेसन यता राखिन्छ भने अब यता खनेर दुईवटा प्यानल फाउन्डेसन चाहिँ यहाँ राखिन्छ र त्यो प्यानल फाउन्डेसनको माथि प्यानल बक्सहरू राखेर यो यहाँ छोडिएको यो केबलहरू पनि त्यहाँ जडान गरेर त्यहाँबाट त्यो पावरलाई कन्ट्रोल गर्नेदेखि लिएर पावर सप्लाई गर्ने काम त्यसबाट हुनेछ। एउटा हाइमास्टमा चारवटा प्यानल बक्सहरू राखिनेछ। र यो सरसफाइदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ यो यहाँको फोहोरहरू कलेक्सन गर्ने काम पनि निकै नै भइरहेको छ। र तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु। र यो देख्न सक्नुहुन्छ यो चाहिँ अन्डरग्राउन्ड यो पाइपद्वारा यहाँबाट केबलहरू पास गरिएको छ भने यो चाहिँ सम्पूर्ण छवटै फ्लड लाइटहरूमा जडान गरिने यो पाइपहरू हो। र यो छवटै हाइमास्टमा पावर सप्लाई चाहिँ यो लाइनबाट हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यो पावर हाउस देख्न सक्नुहुन्छ। यहाँसम्म यो अन्डरग्राउन्ड वायरिङ र अन्डरग्राउन्ड यो पाइपद्वारा केबलिङ गरिएको छ भने यहाँबाट चाहिँ यो जेनेरेटरहरू राखेको ठाउँबाट यहाँबाट पावर सप्लाई गर्नेदेखि लिएर सम्पूर्ण कन्ट्रोलको काम यो पावर हाउसबाट हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यता साइडमा राखेको यो प्यानल बक्सहरू पनि निकै रेडी अवस्थामा छ भने अब काम सुचारू आजदेखि भएपछि आजदेखि यसको काम पनि अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो केबलहरूको लाइन चाहिँ यहाँ निकालिन्छ दर्शकबिन। यहाँबाट चाहिँ यो पावर हाउसभित्र केबलहरू जडान भइसकेपछि यहाँबाट चाहिँ यो अन्डरग्राउन्ड हुँदै यो सबै छवटै हाइमास्टमा यो पावरहरू जान्छ। र यता यो पावर हाउसतिरको दृश्य हो भने दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा ठुलो जेनेरेटरहरू र यहाँ केबलहरू पनि निकै नै रेडी अवस्थामा छ भने यहाँ पनि यो फोहोरहरू व्यवस्थापन गर्नेदेखि लिएर सबै यो लडाउने काम पनि भइसकेको छ। यता देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ खाल्टो पार्ने काम पनि भइरहेको छ भने यहाँ फोहोर व्यवस्थापनको लागि यो खाल्टोहरू निकै नै गाडेको देखिन्छ भने यो सम्भवतः यो अर्थिङको लागि हुनसक्छ। र यताको बाउन्ड्री घेरा पनि दर्शकबिन यो जस्ताबाता लगाएको छ र यो चाहिँ अलि पहिलाको टेम्पोररी बनाएको थियो भने अब यसको हाइट बढाएर निकै नै यहाँ मान्छे छिर्न नपाउने गरी यो पनि कडाइको साथ यो बाउन्ड्री हाल्ने काम पनि हुनेछ भने एनपिएलको लागि एकदमै सुरक्षाका हिसाबले एकदमै कडाइ गरिनेछ। र यता देख्न सक्नुहुन्छ यो चाहिँ प्यानल फाउन्डेसन हो भने यो एक नम्बरको लागि यो सबै ल्याब टेस्टिङ गर्नेदेखि लिएर सबै टेस्टिङ भइसकेर यहाँ राखिएको छ भने अब यो एक नम्बरमा पनि यो प्यानल फाउन्डेसनहरू राख्ने कामदेखि लिएर प्यानल बक्सहरू अनि केबलिङको काम अगाडि बढ्नेछ। यता देख्न सक्नुहुन्छ एक नम्बरमा पनि यो फाउन्डेसनहरू मिलाउने काम भइसकेको छ। यहाँ दुईटै फाउन्डेसन खनिसकेको छ भने अब यसमा दुईवटा फाउन्डेसन यता र अनि दुईवटा फाउन्डेसन यता राखिनेछ। र यो केबलहरू लटम्मै राखिएको छ भने यसमा यो पनि प्यानल बक्समा राखेर यसको पनि व्यवस्थापन गरिनेछ। हस्त दर्शकबिन, आज बिहानैको यो मर्निङ भिजिट यति नै थियो र यति नै अपडेट थियो र फेरि म दिनभरको अपडेट लिएर यहाँहरूमा आउने नै छु र भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र अहिलेलाई म बिदा भएँ। जय देश, जय खेल।